नमस्ते साथीहरू, सोपान मल्टिपलले प्रिमियम आइपिओ ल्याउने भएको छ। यसमा अब हामी आइपिओमा आवेदन दिनु अघि हामीले यसको बारेमा जान्नु जरुरी रहन्छ, किनभने यसको प्रतिशत नेटवर्क अहिलेको अवस्थामा हेर्ने हो भने 450 रुपियाँ भन्दा पनि माथि रहेको छ। यसको अब आइपिओ जारी गर्नको लागि एनबी क्यापिटल र बिक्री प्रबन्धक गरिरहेको छ। यसको बारेमा म विशेष जानकारी छु यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु र यसको आइपिओ को एनालाइसिस पनि म गर्नेछु। आइपिओ एनालाइसिस गर्न पूर्व तपाईहरुले च्यानललाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउन आग्रह गर्छु र तपाईहरुले बजाउनु भएको छैन या च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै तुरुन्त सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला। अब हजुरहरूले त बुझ्नु भएको छ प्रिमियम आइपिओ कस्तो अवस्थामा आउँछ भनेर तपाईहरुले बुझ्नु भएको छ हैन। यसको बारेमा बताउनु पर्ने जरुरी छैन, किनभने धेरै प्रिमियममा आइपिओ आइसकेका छन्। अहिले तपाईहरुले हेर्नुहुन्छ भने अब कम्पनीको यसमा अब अंकित मूल्य 100 रुपियाँ नै रहनेछ, 100 रुपियाँको हिसाबले हुन्छ। तर यसमा 107 रुपियाँ प्रिमियम थप गरेर प्रति किता 207 रुपियाँको दरमा यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि योजना भन्ने बनाएको छ। अब यस कम्पनीको प्रतिशत नेटवर्क अहिले हेर्ने हो भने 103 रुपियाँ 85 पैसा रुपियाँ रहेको र फेयर भ्यालु अब 450 भन्दा पनि माथि रहेको तपाईहरुलाई मैले बताइसकेको छु। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 45 करोड 75 लाख रुपियाँ पुर्याउनको लागि यसले अहिले योजना बनाएको छ, जस अन्तर्गत संस्थापक तर्फबाट 80% अर्थात् 1 करोड 16 लाख 60 हजार किता हिस्सा रहनेछ भने 20% अर्थात् 29 लाख 15 हजार किता बराबरको आइपिओ यसमा जारी हुने सहमतिमा पत्रमा यसमा उल्लेख गरिएको छ। र यो कम्पनीको अहिले हामीले हेर्छौँ भने महत्व समूहको प्रमुख लगानी रहेको र सोपान मल्टिपल लिमिटेडले एउटा होल्डिङ इन्भेस्टमेन्ट कम्पनी रहेको छ र डाक्टर उपेन्द्र र वीरेन्द्र प्रसाद महतो, रामेश्वर रिजाल, ताराप्रसाद पोखरेल, जीवनाथ लामिछाने, राजेन्द्र मल्ल, अशोक कुमार खड्का, बसन्त चन्द मरहट्टा लगायतका नेतृत्व सह सक्रियतामा यो कम्पनीको शिक्षा, स्वास्थ्य र जलविद्युत, रियल इस्टेट र पूर्वाधार विकास लगायतका लागि क्षेत्रमा लगानी गर्न विस्तार गर्दै आएको जनाइएको छ। यो कम्पनीको मातहतमा अहिले कम्पनीको मातहतमा हेर्ने हो भने कान्तिपुर इन्जिनियरिङ कलेज तथा लक्ष्मी इन्जिनियरिङ कलेज, सोपान फार्मास्युटिकल्स, मोलिया पावर लिमिटेड, मैलुङखोला जलविद्युत कम्पनी लिमिटेड, माथिल्लो मैलुङखोला जलविद्युत लिमिटेड, सोपान मल्टी प्रोपर्टिज कम्पनी लिमिटेड कम्पनीहरू रहेको देख्न सकिन्छ। मल्टिपलले प्रिमियममा अब आइपिओ निकाल्ने भएको छ। यसमा अब 207 रुपियाँको आइपिओ तपाईहरुले अब धितोपत्र बोर्डबाट अप्रुभ भए सँगै यसको मिति भने सार्वजनिक गरिदिन्छ। अब मिति सार्वजनिक भएको छैन, तर आइपिओ भने आउने कन्फर्म भइसकेको छ। मिति सार्वजनिक हुने बित्तिकै तपाईहरुले पहिला वैदेशिक रोजगारीमा गएका नेपाली स्थानीय बासिन्दाले यसको आइपिओ भर्न पाउनुहुन्छ भने त्यसपछि तपाईहरु नेपाली जुन सर्वसाधारण हुन्छ त्यसपछि त्यसको पनि मिति सार्वजनिक हुनेछ, तपाईहरुले आइपिओ भर्न पाउनुहुनेछ। यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन बजाउनु भयो भने तपाईहरुले नयाँ नयाँ अपडेटहरू हेर्न सुन्न पाउनुहुनेछ। हस् त, तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।